स्वतन्त्र पार्टी भनेकै स्वतन्त्रहरूको एउटा पार्टी हो र त्यसको लागि नै हामीले अब आजको दिन उम्मेद्वार आव्हान गर्दैछौँ र उम्मेद्वार आह्वानको लागि rspnepal.org मा एउटा फारम पनि छ, उम्मेद्वार आवेदन फारम। त्यो फारमभरि समानुपातिकदेखि प्रत्यक्षसम्म दुवै निर्वाचन प्रणालीमा आफ्नो उम्मेदवारी दाबी गर्न पाउनुहुन्छ जो कोही नेपाली नागरिकले, संविधानले दिएको नेपाली नागरिकले। र त्यो अनुसार उहाँहरूको अब प्राइमेरी प्रारम्भिक निर्वाचन गर्छौँ। हाम्रो छानिएका जुन उम्मेद्वार हुन्छ त्यसको प्रारम्भिक निर्वाचन गर्छौँ र समानुपातिक निर्वाचन प्रणालीमा पनि हामीले जुन अरू पार्टीहरूमा हामीले देख्न सक्छौँ, पुराना पार्टीहरूमा एउटा बेथिति छ, विभिन्न जातीय क्लस्टरको नाममा एकदमै उसले पाउनै नपाउने सुविधा, जात अर्कै जात भए पनि, मतलब जात चाहिँ त्यही भए पनि त्यो जातलाई प्रतिनिधित्व नै नगर्ने पात्रहरूले पनि समानुपातिक प्रतिनिधित्वमा सांसद छिरेको हामी देखेका छौँ। पार्टीलाई सहयोग गरेको, समानुपातिकमा सिट पाएको भनेर तपाईँहरूले सुन्नु नै भएको छ। यो बेथितिको स्विचलाई अफ गर्नको लागि हामीले समानुपातिक निर्वाचन प्रणाली पनि आम जनताको मतबाट नै छान्ने, अर्थात् व्यक्ति पनि समानुपातिक व्यक्ति पनि छान्ने एउटा प्रक्रिया, एउटा प्रणाली हामीले स्थापना गरेका छौँ र यो प्रणालीको सुरुवात आजबाट हुन्छ। प्रत्यक्ष लगायत समानुपातिक दुवैको आवेदन फारम आजबाट हामीले खुला गर्नेछौँ। यो सन्देश तपाईँहरूले आम नेपाली जनतालाई पुर्याइदिनुहुन्छ होला, पुर्याइदिनुहुन्छ भन्ने हामीले आश लिएका छौँ। हामीले यस्तो यो प्रणालीबाट विदेशमा हर्क, बालेन, गोपी हमाल जस्ता एउटा सच्चा सपुत यो देशमा हामीले खोजिरहेका छौँ, जसले जनताको आवाजलाई भोलि गएर संसदमा बोल्न सक्छ र जनताको आवाजलाई बोकेर उसले सरकारको नेतृत्व गर्न सक्छ। यो सबै काम गर्नको लागि नै हामीले एउटा नेपालमा नयाँ प्रणाली स्थापित गर्न खोजेका छौँ। तपाईँहरूको यसमा केही प्रश्नहरू भए यी दुई विषयमा मूलतः केन्द्रित हो। यो बाहेक पनि अन्य हामी सधैँ नेपालमा प्रेस स्वतन्त्रताको वकालतको पक्षमा भएको कारणले गर्दाखेरि साथीहरूलाई थाहा छ हाम्रो जब पत्रकारिता हो र त्यही पत्रकारिता तर्फबाट आएको कारणले गर्दाखेरि तपाईँहरूको आफूलाई आफूलाई सोध्न मन लागेका सम्पूर्ण तमाम प्रश्नहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद। ओपन हाउस
अब प्रश्नको लागि हामीले खुल्ला गरेको छौँ, यहाँहरूको जिज्ञासा छ।
प्रश्न त आएन सर।
प्रश्न त
पत्रकार
यो पत्रकार यो प्रेस मिट भएको हुनाले प्रेसलाई
जस्तै यो प्रदेश सभामा तपाईँहरूले सहभागिता नजनाउने भनेर अहिले यतिखेर कुरा आयो, यो पहिले चाहिँ तपाईँहरूले किन निष्कर्षमा पुग्न सक्नु भएन? यतिखेर आएर चाहिँ अब यो मुद्दा उठाउँदाखेरि चाहिँ अर्को एउटा फाइदा हुनेछ हामीलाई चुनावमा भन्ने हिसाबले हो कि के हो?
होइन, यो त
अलिकति दल दर्ताको कुरा पनि छ, यो चाहिँ दुई ठाउँमा दल दर्ता गर्नुपर्ने, तपाईँहरूको एक ठाउँमा छुटिसक्यो, समय भएन, त्यो हिसाबले तपाईँहरूले यो भन्नुभयो भन्ने पनि छ नि।
हामीले थाहै पाएनौँ भन्दा त आएन स्वीकार्छु। हाम्रो यस्तो हामीले हाम्रो तयारी हामीले प्रेस दौडामा जाने क्रममा नै त्योभन्दा अगाडि नै हाम्रो केन्द्रीय समितिको बैठकमा यसबारे हामीले छलफल चलाइसकेका थियौँ। केन्द्रीय समितिमा छलफल चलाइसकेपछि अब हामी नागरिकहरूसँगको साक्षात्कार विभिन्न हाम्रा भेलाहरूमा जाँदै पनि थियौँ। त्यो बिचमा पनि हामीले यसमा व्यापक छलफलहरू गऱ्यौँ। त्यसले गर्दा जुन दिन दल दर्ता गर्ने हो त्यो दल दर्ता गर्ने दिनमा नै यसलाई हामीले यदि हामीले निर्णय त हामीले दल दर्तामा प्रदेशतर्फ पनि सङ्घीयतर्फ पनि गरेर पछि हामी उठाउँदैनौँ भनिदिएको भए पनि हुन्थ्यो। यो हाम्रो निर्णय नै हो। केन्द्रीय समितिले निर्णय गरेर हामी त्यहाँ गएर अनि हामीले त्यसलाई चाहिँ निर्णय गराएर हामी अगाडि नै बैठक बसेर बैठक बस्नुभन्दा निर्णय गर्नुभन्दा अगाडि अघिल्लो बैठकमा नै छलफल चलाएर हामीले गरेको यो निर्णय हो। यो हामीले पनि देख्यौँ कता कता थाहै पाएन कि क्या हो निर्णय गर्दा राजनीतिक दलले राजनीतिक प्रक्रिया त्यसरी चाहिँ थाहै नपाउने भन्ने त हुँदैन।
जस दल दर्ता भएको थियो दुवैपट्टि।
हजुर, तपाईँहरूले निर्वाचन आयोगमा हामीले बुझाएको माइन्युट छ, त्यो माइन्युटको व्यवहार मात्रै होइन, हामी स्पष्टसँग प्रदेश सभामा भाग नलिने निर्णय गरेका छौँ भनेर लेखेको छ माइन्युटमा।
यो झुकिएको भन्ने कुरा कसैले भन्दा जसले झुक्यो भन्नु उहाँ चाहिँ हामी झुक्यौँ भनेर झुक्यो, त्यस्तो होइन।
अब त्यो
राजनीतिक दल हुनसक्छ।
अनि तपाईँहरूले अर्को साउन 30 गते
रवि सरलाई मैले प्रश्न गर्न चाहे, जुन रूपमा तपाईँले घोषणा गर्दाखेरि तपाईँको प्रदेश हामी प्रत्यक्ष रूपमा प्रत्यक्ष कार्यकारी प्रदेश प्रमुखको प्रावधान ल्याउँछु भनेर भन्नुभयो, त्यसरी घोषणा गर्नुभयो। यदि प्रदेश प्रतिनिधि सभाको प्रदेश तहमा भाग नलिँदाखेरि कसरी प्रत्यक्ष कार्यकारीको त्यो तपाईँको त्यो फुलफिल हुन्छ?
अब यस्तो छ, हामीले अहिले प्रस्ताव राखेको प्रदेश संरचनाभित्र यो सङ्घीयताको सिङ्गो सङ्घीयताभित्र तहमध्येको प्रदेश संरचनाभित्र हामीले त्यो दिन हामीले पार्टी घोषणा गरेको दिनमा हामीले हाम्रो अवधारणाहरू राख्यौँ। त्यसपछि वैधानिक रूपमा पार्टी स्थापना भयो। पार्टी स्थापना भइसकेपछि फेरि हामी विभिन्न कार्यक्रमहरूमा गयौँ। त्यसपछि पार्टी दर्तापछि पार्टीले वैधानिकता पायो। पार्टीले वैधानिकता पाइसकेपछि छलफलहरू चल्दै गयो। त्यसपछि हामीले भेलाहरू आयोजना गर्दै गयौँ। त्यसपछि हाम्रो केन्द्रीय समिति बस्यो, केन्द्रीय समिति भ्यालिड भयो, त्यसमा बैठकहरू बसे। त्यो त हामी यसभित्र समस्याहरू हामीले देखेका छौँ। यो समस्याहरू समाधान गर्नका लागि हामीले देखेको एउटा उपायको प्रारम्भिक खाका हामीले बताएका छौँ। यसरी यसलाई ठिक गर्न सकिन्छ। यसलाई अझ सहज रूपमा भन्नुपर्दाखेरि मान्नुहोस्, अब यो तीन तलाको घर छ। तीन तलाको घरमा बिचको तल्लामा चाहिँ भित्ताहरूमा समस्या छ है। हामीले यसलाई चाहिँ रिपेयर गर्नु पर्यो। रिपेयर कसरी गर्ने, यसलाई कसरी बनाउने भन्दाखेरि यसरी बनाउन सकिन्छ। हामी यस कारणले हामी सहभागी हुन सक्दैनौँ भनेर हामीले कारणसहित यसलाई यो बहसलाई खुला राखेका छौँ। सबैले यसमा बहस गरेका छौँ। हामी यो बहसमा हामीले त्यसलाई अस्वीकार गरेको पनि होइन। हामी त्यसमा विरोधाभास छ होला, एउटा सिस्टमका हिसाबमा हामीले त्यसलाई नमान्ने, यो हुँदैन, यसको खारेजी, यो यसबारेमा हामीले कुरा गरेकै होइन। यसभित्रका देखिएका प्रब्लमहरूलाई त्यसलाई इङ्गित गरेर हामीले के भन्यौँ भने यसलाई रिपेयर गरौँ, यसलाई सही ढङ्गले रिपेयर कसरी गर्ने? एउटा राजनीतिक दलसँग समस्याको समाधानको उपाय हुनुपर्छ। हामीले देखेको उपायको एउटा खाका यस्तो हुनसक्छ कि भनेर अवधारणा सही, तर हामी त्योभन्दा अझ तपाईँले हेर्नुभयो भने योभन्दा पनि अझ राम्रो कसरीले चाहिँ नि अवधारणा आउँछ भने अब यो त बहसको विषय हेर्नुहोस् न।
अहिले नै प्रश्न रूपमा टुङ्गिएको चाहिँ छैन भन्न खोज्नु भएको।
होइन, प्रश्न टुङ्ग्यो, हामी सहभागी हुँदैनौँ। हामी प्रदेश सभाको निर्वाचनमा सहभागी यसपटक हुँदैनौँ, किनकि यसभित्र समस्याहरू छन्, यसलाई रिपेयर गरौँ भनेर हामीले निर्वाचनमा सहभागी नहुने भनेको। हामीले त्यसलाई हामी यो त्यसको अगेन्स्टमा परमा भनेको होइनौँ। खालि त्यो अघि मैले बताएँ नि, यो बिचको तल्लामा चाहिँ रिपेयर गरौँ है भने अब हामीले।
हजुर, अर्को प्रश्न,
अहिले चाहिँ यसमा अलिकति भन्न चाहे, अहिले तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले चाहिँ प्रदेशको मन्त्री, प्रदेशको सांसद, अहिले जुन संरचना छ त्यो सङ्घमा प्रदेशको मन्त्री या सांसदहरू भनेको त तलब र भत्ता पचाउने काम बाहेक त्यसले एउटा सिङ्को पनि बाँच्न सक्दैन। र त्यहाँ गएर अब यो तलब भत्ता पचाउने काम हामी गर्दैनौँ, हामी त्यही भएर प्रदेश सभाको चुनावलाई हामी यसमा भाग लिँदैनौँ भनेर हामीले भनेको हो। र त्यहाँ जो जसले भाग लिन्छन् उहाँहरूले पनि गर्ने भनेको यो फेरि यो 5 वर्ष पनि तपाईँहरूले देख्नुहुन्छ हामी त हुन्नौँ प्रदेशमा, तर उहाँहरूले पनि त्यो तलब र भत्ता पचाउने, अर्को त्यहाँनिर भ्रष्टाचारको कुराहरू पनि तपाईँहरूले देख्नुहुन्छ, सुन्नुहुन्छ, तर कहीँ कतै एउटा सिक्को पनि भाग्दैन। यो 5 वर्षको अनुभवले पनि देखाएको छ, अब आउने 5 वर्षको अनुभवले पनि यही देखाउँछ। त्यही भएर पहिला यसलाई सुधार्नुपर्छ, अनि त्यसपछि मात्र प्रदेशको चुनावहरूमा भाग लिने कुराहरू आउँछ।
हजुर मैले रवि सरलाई अर्को प्रश्न सोध्न चाहे। जुन रूपमा अहिले पछिल्लो समय स्वतन्त्र युवाहरू सबै ठाउँबाट आफ्नो उम्मेदवारी घोषणा गरिरहेछन्, भव्य रूपमा भइरहेछ, तर तपाईँले चाहिँ काठमाडौँ कुन क्षेत्रबाट म निर्वाचनमा उठ्छु अर्थात् उम्मेदवारी दिन्छु अहिलेसम्म घोषणा गर्नु भएन, किनकि काठमाडौँको सबै क्षेत्रमा युवाहरूले प्याक गरिसके। अब तपाईँको उम्मेदवारी कुन क्षेत्रमा हुन्छ अलिकति?
अनि मलाई काठमाडौँमै भनेर तपाईँले कसरी भन्नुभयो? म देशको कुनै पनि ठाउँमा जान सक्छु, तर काठमाडौँको कुन ठाउँ भन्नुभयो तपाईँले?
अहिले तपाईँले काठमाडौँबाट उठ्न सक्छु भन्ने किसिमको सङ्केत देखाउनु भएको थियो नि त योभन्दा अगाडि।
म काठमाडौँमै हो भन्ने तपाईँको चाहना छैन, मैले त भनेको छैन। अब संसार साथीहरूले भन्नुभयो होला। म त्यसको तयारीमा पार्टी सभापतिका हिसाबले मेरा धेरै जिम्मेवारीहरू छन्। मैले कहिले आफ्नो कुरालाई महत्त्वका साथ राख्नु भनेको राम्रो हुँदैन। एउटा टोलीको नेतृत्व गरिसकेपछि मैले सबैभन्दा पहिला सम्पूर्ण पार्टीको हितका लागि मैले मध्यनजर राख्नु परेको छ।
उताबाट जानु म दिन्छु कि
आजबाट हामीले फेरि त्यसको प्रक्रिया पनि छ। आजबाट हामीले यही जानकारी गराउन तपाईँहरूलाई भनेको हामीले ओपन राखेका छौँ। हाम्रो संवाद विभिन्न मानिसहरूसँग भइसकेको छ।
तपाईँ त्यसो भए म एउटा प्रश्न गरिहालेँ काटेर, म यसमै म तपाईँलाई किनभने सोध्न लागेको, तपाईँ माहौल हेरेर आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ त्यसो भए हो?
यसलाई सकौँ, यसको जवाब माहौल हेरेर नै दिने उम्मेदवारी एउटा त होइन, तर अवश्य पनि हो।
दाइ, यहाँबाट मिल्दैन क्या, ट्राइपोडै चाहिन्छ।
तर म यही ठाउँमा भएर मैले डिक्लेयर किन गरिसकेको छैन भने विभिन्न ठाउँबाट सजेसनहरू आइरहेको छ। अध्ययन एउटा उम्मेदवारका रूपमा फेरि अध्ययन त गर्नै पर्छ।
उताबाट जानुपर्छ क्या, उताबाट आउनुपर्छ क्या।
हरेक उम्मेदवारले आफ्नै उम्मेदवारी दिने क्षेत्रको अध्ययन त गर्नु नै पर्छ। त्यो ढङ्गमा म गरिरहेको छु, तर म माथि सिङ्गो पार्टीको जिम्मेवारी पनि छ। त्यसले गर्दाखेरि मैले आफूलाई प्रायोरिटीमा धेरै राख्नुभन्दा सबै अन्य अब सुरु भएको छ। आजबाट तपाईँहरूलाई जानकारी गरायो भने अब त यो काम हामीले सुरु गऱ्यौँ। क्यालेन्डर अनुसार हामी चलिरहेको छौँ, हाम्रो योजना अनुसार हामी चलिरहेको छौँ। आजबाट हामीले सबैका लागि ओपन राखेका छौँ।
उम्मेदवारी घोषणा कहिलेसम्म हुन्छ?
उम्मेदवारी घोषणा अब त छिटै गर्नुपर्ने हुन्छ। अब तयारी अब सायद चाँडै हुन्छ होला, सायद एक दुई हप्ता लाग्ला कि भन्ने सोचेको छु मैले पनि।
जस्तै प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभयो तपाईँहरूले, अब हाम्रै पार्टीको मान्छे हामीले प्रधानमन्त्री बनाउनु
पार्टीभित्रको आन्तरिक निर्वाचनको लागि प्राइमेरीका लागि चाहिँ हाम्रो पार्टीले पहिले तय गर्छ।
प्राइम मिनिस्टरलाई, जस्तै केन्द्रमा तपाईँहरू पुग्नुभयो भने प्रधानमन्त्री
सक्छ। त्यसमा जसले चाहिँ जो चुनियो उही नै प्रधानमन्त्री हुने, संसदीय दलको नेता प्रधानमन्त्री हुने प्रावधान त सबैको सामु छँदैछ। तर हामीले चाहिँ प्रारम्भिक निर्वाचन नै गर्छौँ, जो कोहीले पनि सहभागी हुन पाए। पार्टीले पहिले निर्णय गर्छ को हुन्छ भन्ने कुरा गर्छ, त्यसमा अरू पनि हुन सक्छ।
जस्तै यो चाहिँ किन सोधेको भने तपाईँको जहिले पोस्टहरू देख्दा आयो रविको ह्यासट्याग देख्छु कि म, त्यसैले तपाईँलाई मात्रै हाइलाइट गरेको र अन्य व्यक्तिहरूलाई चाहिँ हाइलाइट नगरेको देखिन्छ क्या। तपाईँले आफैलाई मात्रै मै सर्वेसर्वा हो भन्न खोज्नु भएको कि म नै सबै थोक गर्ने हो भन्न खोज्नु भएको कि के भन्नु?
अब सुरु भयो नि त। अब जस्तो यस अगाडि त तपाईँहरूले उम्मेदवारहरू देख्नु, हाम्रो उम्मेदवारहरू देखिएका छैनन्, आह्वान गऱ्यौँ नि त। अब धेरै धेरै आयोहरू देख्नुहुन्छ। सुरुवात जसले गर्यो त्यहाँबाट सुरुवात हुन, एउटा काहीँ न काहीँबाट सुरुवात त कसैले गर्नु पऱ्यो नि त। सुरुवातकर्ताका रूपमा अब क्याम्पेनमा जुन साथीहरू हुनुहुन्छ उहाँहरूले केही भ्यालु एड हुन्छ कि भन्ने सोचेरै त्यसै गरियो होला। त्यसको अब आफ्नै एउटा त्यो निर्णय गर्नुका पछाडिका आफ्नै कारणहरू हुन्छ। अब तपाईँले आयो धेरै देख्नुहुन्छ, यति धेरै देख्नुहुन्छ कि अब तपाईँलाई ए पहिला आयो रवि सजिलो भएको थियो ह्यासट्याग, अब कति ह्यासट्याग पाउनुहुन्छ। त्यो सर्वेसर्वा भन्ने हिसाबले होइन, हरेक क्याम्पेनले एउटा निर्णय गर्छ कसलाई, कसको पेजलाई, कसको भनाइलाई गर्दै जाने क्रमशः बिस्तार हुँदै जान्छौँ नि। जस्तो तपाईँले पुरानो राजनीतिक दलहरू पनि अभ्यास हेर्नु भने आज जति पनि राजनीतिक दलका नेताहरू एकदमै चिनिएका छैनन्। कुनै समय ती राजनीतिक दलहरूमा नि एउटा या दुईवटा नेताहरू मात्रै चिनिएका थिए, को थाहै पनि थिएन। तपाईँलाई थाहा छ, 2-3 वर्ष पुग्ने माओवादीकै इक्जाम्पल दिने हो भने त्यतिखेर कैयौँ उम्मेदवारहरू त देखिएको सुनिएको नामै सुनिएको पनि थिएन। तर आज ती नामहरू स्थापित नेताका रूपमा हामी सामु स्पष्ट हुन्छ उहाँहरू। हामी पनि नयाँ राजनीतिक दल हो, त्यसले गर्दा अहिले देखिएकोमा हामी एक दुईजना देखिएका होला। आजबाट सुरु भएको छ, क्रमशः देख्दै जानुहुन्छ। तपाईँहरूको अन्तर्वार्ताहरूमा पनि धेरै हेर्न पाइन्छ होला। अब त्यो क्रम हामी त्यो पेजमा प्रवेश गऱ्यौँ, अब त्यो गुनासो हुँदैन
हुन्छ, कोही साथीहरू गर्न चाह्यो भने ठिक छ।
होइन। यो चाहिँ अलि बाँडौँ भनेर, तर केही छैन,
रवि सर, म आएर रवि सर, हजुरलाई एउटा प्रश्न। हजुरको टेलिभिजनमा शक्ति जुन एउटा भयो हुने रहेछ भन्ने कुरा गर्नुभएको थियो। हजुरको जुन अब अहिले राम्रो राम्रो व्यक्ति एक व्यक्ति एक पार्टी हुन लाग्यो, त्यस सम्बन्धी एकीकरणको हजुरको चाहिँ के प्रयास?
प्रयास छैन। त्यो कहिलेकाहीँ शुभेच्छा राख्नु, यसो भइदिए हुन्थ्यो, त्यो कुनै व्यक्तिमा टेकेर यसो भनौँ भन्दा भनेर भनिएको हुनसक्छ। जुन प्रसङ्गमा तपाईँले भन्नुभएको यो मिलेर जाने भन्ने सिलसिलामा हामीले निरन्तर संवाद भइरहेको छौँ। कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ कस्तो अवधारणामा पनि विश्वास गरिरहेछौँ भने मिडियाले चिनाइदिएको अथवा विभिन्न अन्य पेसा र व्यवसायबाट अलरेडी चिनिएका मान्छेहरूमा मात्र हामीले क्षमता खोज्ने हाम्रो लक्ष्य छैन। आज हामीले ओपन गरेको कारण के छ भने अब हामीले देखेका कैयौँ मान्छेहरू यस्ता देखिन सक्नुहुन्छ कि आवेदनहरू आउँदाखेरि कि ओहो यस्तो मान्छे पनि हुँदो रहेछ भनेर तपाईँ सामु हामीले ल्याइदिनु पर्ने हुन्छ। अनि जब कुनै एउटा दिनबाट त सुरु हुन्छ कसैको, कुनै एउटा दिन थियो जहाँ तपाईँले मलाई टेलिभिजनमा पहिलोपटक देख्नुभयो होला, त्यस्तै त्यस्तो दिन अब हुनेछ जो चाहिँ नयाँ मान्छेहरू देखिनुहुनेछ, क्षमतावान मान्छेहरू देखिनुहुनेछ। त्यस कारणले ती मान्छेहरूको पनि खोजी गरिरहने, अन्य विभिन्न प्लेटफर्मबाट देखिएका साथीहरूसँगको संवादलाई पनि निरन्तरता दिइरहने, स्थापित राजनीतिक दलहरूमा भएका असल इमान्दार मान्छेलाई पनि त्यहाँभित्र चाहिँ स्पेस नभएको, त्यहाँभित्र आफ्नै फ्रस्ट्रेसन भइरहेको तर क्षमतावान मान्छेहरू ठाउँ पाउन कठिन भएका तर क्षमतावान साथीहरूसँग पनि संवाद गर्ने यो प्यारलली हामी लगिरहेछौँ। त्यो प्रयास जारी छ।
तपाईँ देश दौडामा निस्किनु भएको थियो, त्यस बेला चाहिँ के अरे भिडभाड निकै तपाईँको माहौल एक किसिमको देखिरहेको थियो। तर एक कार्यक्रममा राजेन्द्र लिङ्गदेनले चाहिँ नेता आउँदा चाहिँ अब भन्न भाषण गर्दाखेरि चोर आयो भन्ने टाइपको प्रश्न गर्नुभयो। तपाईँले पनि त्यही दृष्टिकोणले हेर्नुभयो कि फरक दृष्टिकोण पाउनुभयो?
मैले त एकदमै माया गरेर हेरेको कारणले मैले त्यो दृष्टिकोणले देखिनँ। मैले त सबै जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूले शुभकामना दिनुभयो, शुभाशिष दिनुभयो, यसो गर्न सक्नुहुन्छ भनेर सरसल्लाहहरू दिनुभयो, एकदमै स्वागत गर्नुभएको हुनाले देखिनँ। अब हामी त्यसरी त्यो ढङ्गमा प्रस्तुत हुने अवस्थाको नेता हुँदै पनि हुँदैन। आफ्नो जीवनकालमा हामी त्यसरी चित्रित हुने गरी काम गर्दै गर्दैनौँ। एक त दोस्रो, पहिला हामी भर्खरै सुरुवाती चरणमा छौँ, हामीलाई त्यो ढङ्गले हेरियो जस्तो लाग्दैन मलाई। मैले चाहिँ राम्रै पाएँ। त्यो अब जुन स्थापित कैयौँ राजनीतिक दलहरूका कैयौँ नेताहरूप्रतिको वितृष्णालाई इङ्गित गरेर उहाँले भन्नुभएको कुरा होला, तर मैले त राम्रै पाएँ। हाम्रो दलले त एकदमै राम्रो प्रतिक्रिया पाएँ।
रवि सर, तपाईँ देश दौडामा जानुभयो, सबै जनताहरूको तपाईँप्रति एकदमै चासो पनि देख्यौँ हामीले, एकदमै खुसी लाग्यो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यक्रममा भन्नुभयो कि भणुवा पार्टी हो, भणुवाहरूको त्यो समूहलाई त्यस्तो के गर्नु भन्ने किसिमको त्यो अलिक व्यङ्ग्यात्मक तर्क दिनुभयो। उहाँलाई के छ तपाईँको सुझाव? उहाँले त तपाईँलाई सिधै भणुवा भनिदियो।
मलाई भन्नु भएन, मेरो नाम लिनुभयो
तपाईँको पूर्व पत्रकार भनेर एउटा पार्टी खोलेको छ, भणुवा पार्टी भनेपछि त्यो तपाईँले नै भनेको होला।
होइन। अब यस्तो हो, अब के भन्नुभयो त्यो त त्यसको जिम्मेवारी त जसले भन्यो उहाँले लिनुपर्छ होला। मलाई त्यसमा केही भन्नु छैन। मलाई लाग्छ नेता त्यो हो जो जनताको मनमा बस्छ। जनताको मनमा नबस्ने अथवा जनताले मनबाट निस्कन निस्क निस्कन निस्क भन्दा पनि होइन बस्छु कि बस्छु भनिरहने नेतृत्व र जनताको मनमा बस्न सक्ने नेतृत्वमा फरक छ। हामी जनताको मनमा बस्न चाहन्छौँ। यस अगाडि पनि जनतासँग नागरिकका सुख दुःखसँग साथमा रहेर काम गरिवरी यो क्षेत्रमा आएको हुनाले मनमा राख्नुभएको उहाँहरूले भन्ने कुराको कुनै विभिन्न माध्यमबाट थाहा पाएको छु। अब थाहा छैन नेता बन्न, नेतृत्व हुन कस्तो मान्छे हुनुपर्छ। अब हामीले के चिज भड्कायौँ पनि थाहा छैन, त्यस्तो भड्काएको जस्तो लाग्दैन। त्यो भन्नु स्वाभाविक हो। स्थापित राजनीतिक दलहरूलाई अब नयाँ उम्मेदवारहरू आइरहँदा, नयाँ पार्टीहरू आइरहँदा र आम जनमानसमा नै एउटा नयाँ लहर आइरहँदा त्यो एक किसिमको असुरक्षाको हुन सक्ला अथवा कुनै पनि कारणले त्यसको अभिव्यक्ति उहाँहरूको हुन सक्ला। फेरि त्यो अभिव्यक्ति कुनै नौलो पनि होइन। आफूसँग 30औँ 40औँ वर्षसँगै हिँडेकाहरूलाई योभन्दा पनि निकृष्ट अभिव्यक्ति त दिनुहुन्छ भने हामीलाई लागि त्यो खास ठुलो कुरा होइन। मैले त्यसलाई त्यति गम्भीर रूपमा चाहिँ लिएको छैन। तर हामीले त्यस्तो त्यो भाँड्ने किसिमले आएकै पनि होइन नि। हामीले अहिले यो एकदम धेरै अति भयो, धेरै भयो, त्यस कारणले भनेर हामी आएका छौँ। हामी किन आएका छौँ भन्ने कुरा विभिन्न तरिकाले भनेका छँदैछौँ। मैले त्यसलाई गम्भीर रूपमा लिएको छैन।
जुन रूपमा पछिल्लो समय स्वतन्त्रहरूले एकदमै जनलहर स्वतन्त्रप्रति आकर्षण त देखिएको छ।
जस्तै
हिजो अस्तिकै कुरा मात्रै हर्कसाम्पा काठमाडौँ आउँदाखेरि जुन रूपमा फोहोरको विषयलाई लिएर अहिले सामाजिक सञ्जालको वार चलिरहेछ नि सर, त्यो वारले चाहिँ यी स्वतन्त्रहरू पनि एक आपसमै मिल्न सक्ने नसक्ने रहेछन्, अनि अरू पार्टीलाई भनेर के त्यो कटाक्ष भइरहेछ, त्यसलाई कुन रूपमा लिनुहुन्छ जुन रूपमा अहिले फेसबुक वार भइरहेछ नि,
त्यस्तो वार होइन नि, यो त कामको विषयलाई लिएर सामान्य नोकझोक हो। खालि के भने मान्छेहरूले त्यसलाई ठुलै झगडा पऱ्यो कि क्या हो भनेर केमा बहस नि केमा भएको छ भने विकासमा बहस भएको छ नि। तपाईँ हेरिहेर्नुहोस् त, बहस केमा भएको छ? काम गर्ने, फोहोर उठाउने, ढुङ्गा बोक्ने होइन।
कसले धेरै काम गर्ने,
यस्तो बहस त यो त यस्तो हामीले खोजेको केही त्यस्तो छैन। त्यस्तो मैले नकारात्मकै छैन नि।
हजुर यसलाई नकारात्मक रूपमा लिन सकिँदैन।
विकासको बारेमा, कामका बारेमा आफ्नो कुरा यसो गर्न सकिन्छ।
एउटा होइन, त्यो स्पष्ट
पारिसकेँ
अब यति आज पार्टी
पार्नुभयो।
मेरो न ऋण छ न मेरो सम्पत्ति छ, केही पनि छैन।
अब यस किसिमको भनौँ न त्यो टिका टिप्पणी आउँदाखेरि चाहिँ यो तपाईँहरूलाई यो भनौँ न प्रभाव चाहिँ कस्तो पर्छ, त्यसले चाहिँ अलिकता नेगेटिभ पोजिटिभ किसिमले केही प्रभाव पार्छ कि?
अब यस्तो हुन्छ, अब म जुनसुकै पेसामा रहिरहँदा जे काम गर्दा पनि एउटा कुनै समूह हुन्छ, एउटा मान्छे हुन्छ, मैले जे गरे पनि मन पराउनु उहाँले। त्यसको रेकर्ड राख्दा पनि उहाँलाई मन पर्दैन, आम नागरिकको सेवा गरेर टेलिभिजनमा काम गर्दा पनि मन पर्दैन, चेलीबेटीहरूको उद्धार गरेको पनि मन पर्दैन, सडकमा पिच गलत बनायो, यस्तो नचाहिने काम किन गरेको भनेर नचाहिने काम गर्नेलाई प्रमाणसहित देखाएको पनि मन पर्दैन, विदेशमा ठगिएका युवाहरूलाई साथ दिएको पनि मन पर्दैन, ठग्नेहरूलाई टेलिभिजनबाट अलिकति डह्रोसँग, अलिकति खरोसँग टिका टिप्पणी गरेको पनि मन पर्दैन, त्यसबाट राजनीतिक दलहरूलाई सोचिनको लागि आह्वान गरेको पनि मन पर्दैन। केही हुन नसकेर अब यो व्यक्तिलाई सम्हाल्नको लागि राजनीतिमा आउनु पर्यो भनेर त्यताबाट यता आएको पनि मन पर्दैन। यहाँ आएर प्रदेश संरचनाभित्रको, सिङ्गो सङ्घीयताको होइन, प्रदेश संरचनाभित्रको यो इन्डेक्सहरूले देखाएका, विभिन्न इन्डेक्सहरूले देखाएको व्यक्तिलाई अन्त्य गर्नुपर्छ, यो बहस छेड्नु पर्यो। यहाँ सहभागी भएर अहिले हामीले प्रभाव पार्न सक्ने भएनौँ, त्यस कारणले यो बहस सुरु गर्छौँ। हामीले एउटा अवधारणा ल्याएका छौँ, खाका एउटा सामान्य, त्यसलाई ठिक गरौँ न भनेको पनि मन पर्दैन। अब कतिपय दलहरूले संहिता खारेजीको मुद्दा उठाएका छन् नि, संहिताको खारेजीको मुद्दा पनि उठाउने अनि सङ्घीय सरकारमा सहभागी पनि भइरहने, यो त अलिकति दोहोरो हो कि जस्तो लाग्छ हामीलाई।
एमाले
तर फेरि हामीले त्यो आलोचना गर्नलाई भनेको होइन, हामी त त्यो दोहोरो भूमिका निर्वाह गरेर हामीले आफ्ना राजनीतिक दलहरूमा स्पष्ट बतायौँ। हामीले यति भनिरहेका छौँ कि यहाँ समस्या छ, यसलाई समाधान गरौँ, हाम्रो विचारमा समाधान यसरी हुन्छ होला, अझ यसमा योभन्दा यो अथवा यस्तै अथवा योभन्दा प्रभावकारी समाधान निकालेर जाउँ न। अहिले हामी गयौँ भने हामीले पनि यसैमा सहभागिता बाहेक तात्पर्य फरक पार्न सक्ने त देखेनौँ। त्यस अर्थमा हामी यसपटक यो प्रक्रियामा सहभागी हुँदैनौँ है भनेर हामीले त्यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर गरेका हौँ। यो पनि मन पर्दैन। भोलि राम्रै धेरै यसले भोलि राजनीतिमा लागेर भोलि सरकार सञ्चालन गरेर जनताको अपेक्षा पुरा गरिरहँदा पनि त्यो समूहलाई मन पर्दैन भनेपछि अब त्यसलाई त म के भन्न सक्ला र?
खासमा यो तपाईँको पछाडि
मेरो तर्फबाट चाहिँ असल राम्रो सत्कर्म गरिरहँ भन्ने प्रयास रहिरहन्छ। यो निरन्तरको प्रक्रिया हो, म दुखी छैन है, यो प्रक्रिया
खासमा यो तपाईँको पछाडि यसरी चाहिँ लाग्नुको पछाडि चाहिँ के तपाईँले अध्ययन केही गर्नु भएको छ कि किन यसरी तपाईँको खेदो खनिराखेका छन्, त्यो केही बुझ्नु भएको छ?
होइन।
किनभने यो पृथ्वीमा म मात्र होइन, पृथ्वीमा म मात्र होइन सर, धेरै मान्छेको पछि मान्छेहरू लागिरहेका हुन्छन्, गरिरहेका हुन्छन्।
कुन समूहले कसरी?
त्यसलाई स्वीकार, एउटा सार्वजनिक जीवन बाँचेको मान्छेको पब्लिक डोमेनमा बसिसकेपछि आलोचना, गाली सबै सहनुपर्छ। म त्यसमा ओपन, मैले आजसम्म सामाजिक सञ्जालमा कसैलाई ब्लक पनि गरेको छैन, त्यो सुविधा छ मलाई, त्यसमा कुनै आपत्ति पनि छैन। मलाई I don't think, मलाई लाग्दैन मैले कसैलाई ब्लक गरेको छु जस्तो पनि मलाई लाग्दैन। मलाई थाहा छैन मैले अब कुनै कसैले धेरै पर्सनल लेभलमा ह्यारेस गरेर ब्लक गरेको हो बेग्लै कुरा हो। विचार राख्ने कसैलाई मैले रोकेको पनि छैन, मलाई यसमा आपत्ति पनि छैन। सार्वजनिक जीवनमा बसेर गाली पनि सुन्दिनँ, आलोचना पनि सुन्दिनँ, तारिफ मात्र सुन्छु, वाहवाही मात्र सुन्छु भन्ने सोच मेरो पहिले छँदा पनि थिएन। आज झन् अझ बढी जिम्मेवार छु। मलाई त्यसमा केही पनि आपत्ति छैन। मैले अब जुन कुरालाई स्पष्ट पार्नुपर्ने तहको हुन्छ त्यसलाई स्पष्ट पार्दै जान्छु। अब कतिपय कुरा त स्पष्ट पार्नुपर्ने तहको पनि हुँदैन, त्यसलाई इग्नोरै गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुनाले। र त्यसमा मलाई केही आपत्ति छैन, मजाले पाइन्छ मलाई गाली गर्न, आलोचना गर्न, प्रश्न गर्न सबै पाइन्छ। म त्यसमा जहिले पनि खुला छु, सधैँ खुला छु।
पछिल्लो समय सर सामाजिक सञ्जाल अर्थात् जुनसुकै ठाउँमा पनि तपाईँको बारेमा टीका टिप्पणी भइरहँदाखेरि तपाईँको सैद्धान्तिक विषयमा टीका टिप्पणी हुँदैन, तपाईँको व्यक्तिगत रूपमा टीका टिप्पणी हुन्छ।
साउन्ड आएन भनेर अगाडि गरे हो कि।
यसलाई कुन रूपमा स्वीकार्नुहुन्छ?
फेरि अघिकै मेरो जवाफलाई कपी पेस्ट गरिदिनु होला। अब व्यक्तिगत जीवन सबैका आफ्नै छन्, व्यक्तिगत टिका टिप्पणीमा फेरि टिका टिप्पणी गर्नु त्यो पनि यसको यति धेरै सम्मानित सञ्चारकर्मी साथीहरूको यति महत्त्वपूर्ण समयमा व्यक्तिगत तहमा गएर टिका टिप्पणी हुनु, त्यसमा पनि जवाफ दिनु भनेको तपाईँहरू जस्तो महत्त्वपूर्ण मान्छेको महत्त्वपूर्ण समय खेर फाल्नु हो। हाम्रो समय ठिकै हो, तर तपाईँहरूको समय त धेरै महत्त्वपूर्ण छ। त्यस कारणले त्यसमा चाहिँ समय खर्च नफाल्नु जस्तो लाग्छ मलाई।
जस्तै रवि सरलाई मेरो अन्तिम प्रश्न, हजुरको दाइले स्ट्याटस देख्नु भएको थियो फेसबुकमा हरिशरण लामिछानेको, अहिले खुलेका नयाँ दल र स्वतन्त्र व्यक्तिहरू एउटै मोर्चामा नआए अहिलेको जुन उत्साह र ऊर्जा छ त्यो चाहिँ बालुवामा पानी हुन्छ, यसको चेतना राख्नुहोस् भन्नुभएको थियो। कतिको चेतना राख्नु भएको छ तपाईँले?
राम्रो हो नि, हो त, सबैजना एक ठाउँमा मिल्न सक्ने जति विचार मिल्ने तहमा, अगाडि जान सक्ने तहमा, लामो यात्रा गर्ने तहमा मिल्ने हाम्रो त प्रयास त्यही नै हो नि, एकदम सही हो, त्यो राम्रो कुरा हो। मिल्न सक्ने तहमा
तपाईँको दाई तपाईँको पार्टीमा आउनुहुन्छ कि आउनुहुन्न के छ?
सबैको लागि हो नि। राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ एकजनाको लागि मात्र, सबैको लागि हो। सबैजना आउनुहोस् भन्ने आह्वान हामीले त उम्मेदवारीको आह्वान गरेका छौँ। पार्टीको विधानभित्र रहेर त्यसलाई त्यसको मर्मभित्र रहेर त्यसका परिधिभित्र रहेर सबैका लागि हामीले त्यो सुरु गरिसकेका छौँ।
एक्ज्याक्टली तपाईँले भन्नुभयो, सबैलाई आह्वान गर्नुभएको छ। तपाईँले भन्नुभयो नातावादका मान्छेहरू मेरा पार्टीमा रहँदैनन्, अब तपाईँकै परिवारबाट तपाईँकै आफन्त आयो भने के गर्नु?
हेर्नुहोस्, अब यो बुझ्नमा कठिनाइ भयो, के भइदिन्छ हिजो मैले भिडियो सन्देश सबै कुरा स्पष्ट पारेर भन्दा पनि त जानेकै अझ रिनाउन्ड कतिपय मान्छेहरूले त्यसलाई पङ्ग्याउनु भयो भनेपछि अहिले तपाईँले भन्नुभयो नि यो पार्टीमा नातावाद छैन भन्ने कुरालाई हामीले कसरी स्पष्ट आयो? एउटै परिवारको सदस्य एउटै समितिभित्र बस्न पाउँदैन। एउटै समितिभित्र बस्ने बित्तिकै केन्द्रीय समितिभित्र एउटै परिवारको मान्छे भन्ने बित्तिकै त्यसले त निर्णयमा प्रभाव पार्यो नि। अर्को समितिमा बस्न पाउँछ, बस्ने नै हो भने चुनाव लड्नुपर्छ भनेको परिवारवादलाई हामीले स्पष्ट पारिसकेको छौँ। तर यही हामीले दुई चार पटक भनिरहँदा पनि एउटा यस्तो भाष्य तयार हुनसक्छ कि मान्छेहरू त्यही नै हो, परिवार हुँदैन रहेछ, एउटा मान्छे भनेर मात्रै रहेछ भनेर मान्छे आफ्नो सुविधा अनुसार बुझ्न चाहन्छ। र हामी नयाँ राजनीतिक दल भएको हुनाले हामीले झर्को नमानी समय लिएर यसलाई बुझाइरहनुपर्छ होला। हाम्रो राजनीतिक दलमा परिवारवाद स्वीकार्य छैन। त्यो भनेको के भने परिवारका एक, दुई वा त्योभन्दा बढी सदस्यहरू पार्टीको एउटै समितिभित्र बस्न पाउँदैन। अर्को समितिमा प्रदेशमा गए भयो, जिल्लामा, वडामा, जहाँ जहाँ ठाउँहरू छन् त्यो अरू ठाउँमा त्यो ठाउँमा जान सकिन्छ, होइन त्यही ठाउँमा आउनुपर्ने छ भने चाहिँ निर्वाचन गर्नुपर्छ, निर्वाचन निर्वाचित भयो। यो त अझ नियुक्तिहरू हामीले पृष्ठभूमि छ, क्षमता नै भएर पनि कतिपय मान्छेहरूले त्यो अवसर मिस गर्नुहुन्छ, तर त्यो दुईजना, चारजना, आठजना, 10जनाले मिस गर्नुहोला। तर आज के भइरहेको छ हेर्नुहोस् त, परिवार विवादले गर्दाखेरि जुन अवस्था सिर्जना भएको छ, हामीले समस्याको जरालाई रोक्नको लागि यो प्रावधान ल्याएका हौँ। अझ नियुक्तिहरूमा आफन्त गऱ्यौँ भनेर तपाईँ हामीले नै कति समाचार बनाएका छौँ नि। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि दर्ता नै त्यतिखेर हामी समयमा पुग्यौँ, अगाडि नै त्यसलाई छलफल गरायौँ र त्यति हदसम्म पनि त्यसलाई मिसलिड गरिन्छ भने त भन्नु भएन। हामीले आफ्नो कुरामा हामीले स्पष्ट के राख्यौँ भने हामीलाई के लाग्छ भने अहिलेको प्रदेश संरचना है बिचमा तिन तहमा स्थानीय निकायले एकदमै राम्रो काम गरेको छ, त्यहाँ पनि प्रश्नहरू नभएका यहाँ छन्, तर धेरै प्रब्लमेटिक र धेरै प्रश्नहरू भएको भनेको बिचको यो प्रदेश तहमा हो।
त्यो तहलाई अलिकति सुधार्नुपर्छ। रेट्रोफिट भन्छौँ नि हामी, सुधार। मैले अघि नै उदाहरण दिएँ, बिचको तल्ला नभइकन त हुँदैन, तर त्यो बिचको तल्लाको भित्ताहरूमा समस्या छ, भुइँमा समस्या छ, झ्यालढोकामा समस्या छ भन्दा हाम्रो तर्फबाट एउटा बहसका लागि अवधारणा राख्यौँ जुन कम्प्लिट होइन। यसो गर्न पाए कसो हुन्छ होला भनेर हामीले भनेको। तर कसैले के भन्नु भने प्रदेश चाहिँ खारेज माग गर्ने रे अनि मुख्यमन्त्री चाहिँ निर्वाचित गर्ने रे भन्ने कुराहरू गर्नु। एकपटक गएर हेर्नै पर्छ तपाईँहरूले। अब स्पेसली अरूलाई त नभनौँ, अलिकति संचार क्षेत्रमा रहेर धेरै मान्छेलाई आफ्ना कुराहरू राखिदिने साथीहरूले त एकदमै हेर्नु नै पर्छ। अझ स्पष्ट भएन भने प्रश्न पनि गरिदिनुपर्छ। हामी त त्यसलाई स्पष्ट पनि पार्छौँ। हामीले जानेर बुझेर हेरेर इन्डेक्सहरूको अध्ययन गरेर जनताहरूसँग आम सर्वसाधारणसँग अन्तर्क्रिया गरेर सातै प्रदेशको भेला सकियो फर्केर आएर निर्वाचन आयोगमा यो निर्णयमा पुगेका हौँ कि यसभित्र समस्या समाधान गर्नका लागि हामीले बहस ओपन गरेका छौँ। त्यो सबैले भनिँदै आएका कुराहरू पनि हुन्। अब अरूहरू भनी पनि रहन्छन्, त्यसमा सहभागी पनि भइरहन्छन्। प्रदेश खारेजीकै माग गर्ने राजनीतिक दलहरू हुनुहुन्छ नि। खारेजीको माग उहाँहरूले किन गर्नुभएको छ? हामीले त खारेजीको माग होइन, यसलाई घरको छाना चुइयो भने घरमा आगो लगाउने होइन, घरलाई बनाउनु भने नौ, हामीले बनाउन यसरी सकिन्छ है। हाम्रो धारणा यो हो, हाम्रै धारणा मान्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, तर हाम्रो धारणा यो हो, योभन्दा राम्रो धारणा आउँदा हामी त्यसमा जान सक्छौँ भनेर भनेको हो। तर खारेजीको माग पनि हुन्छ कहीँ, अनि उम्मेदवारी पनि हुन्छ भनेको मतलब सुविधा पनि दिने, मानिसहरूलाई पठाइ पनि रहने, अनि त्यो मुद्दा मात्र मुद्दाको लागि गर्ने होइन कि राजनीतिक दलको रूपमा हामीले आफूलाई स्पष्ट पार्नुपर्छ भनेर हामीले हाम्रो स्ट्यान्ड स्पष्ट पारेका हौँ। त्यो विषयमा म फेरि पनि स्पष्ट पारेँ। अझै कसैलाई यसमा केही प्रश्न छ भने गरौँ।
सर, अन्त्यमा चाहिँ अब भनौँ न नयाँ आउने मान्छेहरूलाई भनौँ न नेपाली राजनीतिमा आउनेहरूलाई चाहिँ कतिको साह्रो गाह्रो हुने गरेको छ? तपाईँ अब धेरै लामो समय त भएको छैन, छोटो समय भएको छ, तर भनौँ न अब टिका टिप्पणीदेखि थुप्रै कुराहरू आउँछन्, यसले चाहिँ राजनीति गर्न प्रेरणा दिन्छ या उत्साहित निरुत्साहित के गर्छ? तपाईँ अलिकति अनुभव, छोटो समयको यो अनुभव।
निरुत्साहितै त गर्दैन, तर कस्तो हुन्छ भने अब त्यो कसीमा उभिनु पर्ने नै हुन्छ, हामी तयारै हुनुपर्छ। किनभने यहाँ कस्तो हुन्छ नि, नयाँ होस् पुरानो होस्, संसार जगतले, सचेत नागरिकले विरोधकै लागि विरोध गर्ने सबैले प्रश्न त गरिरहन्छन् नि। अब प्रश्नहरू आलोचनाहरूलाई हामीले अप्ठ्यारो पार्ने भए ओहो डिस्करेज गर्दा रहेछन्, प्रेरणा नदिँदा रहेछन् भन्ने सोच्नु हुँदैन। किनभने यो चुनौतीहरूलाई, यी प्रश्नहरूभन्दा गाह्रा प्रश्नहरूको सामना गर्नका लागि हामी त लामो यात्रामा हिँडेका छौँ होइन। आजको दिनमा आएका आलोचना, आजको दिनमा आएका गाली नै भन्नुहोस्, यी सबै चिजबाट हामीले आत्तिनु हुँदैन। हामी तयार भएर बसेका छौँ। आम सर्वसाधारणलाई स्पष्ट पार्ने हो। अझै अब विरोधकै लागि विरोध गर्नेहरूलाई पनि कसरी आफ्नो कुराहरू राखेर उहाँहरूलाई एजेन्डाहरूमा व्यक्तिगत रूपमा कसैलाई मेरो अनुहार मन नपर्ला, मेरो चालचलन मन नपर्ला, अन्य कुनै कारणले मन नपर्ला, त्यसको त जवाब के दिन सकिएला र। तर पार्टीका विषयलाई लिएर, राजनीतिका कुरालाई लिएर एजेन्डामा आएर भएका प्रश्नहरू, नीतिगत कुराहरूमा आएका प्रश्नहरूलाई त जवाफ दिनै पर्छ। त्यसको आलोचनाबाट हामी भाग्नु हुँदैन, स्वीकार गर्नुपर्छ। गाली खाँदा पनि केही हुँदैन, आलोचना खेप्दा पनि केही हुँदैन। त्यसलाई त चिरेर जानुपर्ने हुन्छ। त्यस कारणले मैले त्यसलाई अब अस्वाभाविक लिएको छैन। कठिन त छ, गाह्रो हुन्छ नि। म त प्रश्न सोध्ने मान्छे रातारात तपाईँको जवाफ दिने ठाउँमा आएर बसेको छु होइन।
नयाँ हुने जवाब
अहिले तपाईँको ठाउँमा म भएको भए कति प्रश्न गर्थेँ। प्रश्न सोध्न सजिलो त छैन, तयारी चाहिन्छ, तर जवाफ दिन त्योभन्दा बढी गाह्रो छ। हामी त जवाफ मात्र होइन, समाधान दिन्छौँ भनेर आएका छौँ नि। त्यस कारणले गाह्रो चाहिँ छ, तर स्वीकार्य छ।
भनौँ न
जस्तो अब नागरिकता विधेयकको बिचलो पनि छ अहिले होइन, तपाईँको पार्टीको धारणा चाहिँ के हो यो विषयमा? अब राष्ट्रपतिज्यूले फिर्ता पठाइसकेपछि पनि प्रतिनिधि सभाले जस्ताको त्यस्तै पठाउने भन्ने निर्णय गरेको छ।
हामीले विज्ञप्ति मार्फतै जानकारी गराएका छौँ। विशेष गरेर हामीले 7 वर्षे यो विवाह गरेर आउने बित्तिकै नागरिकताको केसमा हामीले त्यसमा गम्भीर आपत्ति जनाएका छौँ। त्यसमा हामी कायमै छौँ। अन्य प्रावधानहरू कयौँ प्रावधानहरू सही छन् भनेका छौँ। बुँदागत रूपमा जे जे सही छन् तिनको स्वागत र विशेष गरेर यो 7 वर्षको अवधिको हामीले माग गरेका छौँ। विवाह गर्ने बित्तिकै होइन, केही प्रोभिजन राखेर गर्नुपर्छ भन्ने कुराको पक्षमा हामीले लिखित रूपमा स्पष्ट राखेका छौँ। हामी त्यसमा अडिग नै छौँ।
7 वर्षको अवधिमा चाहिँ स्थायी बसोबास पत्र जारी गर्ने, किनभने त्यसले गर्दाखेरि चाहिँ कतिपय महिलाहरू जो नेपालमा बिहा गरेर आउनुहुन्छ उहाँहरूलाई फेरि कहिलेकाहीँ चाहिँ श्रीमान बित्दाखेरि या कहिलेकाहीँ श्रीमानबाट अर्को समस्या हुन्छ। त्यो प्रयोजनको लागि चाहिँ 7 वर्षसम्म चाहिँ नेपालको नागरिकले प्रयोग गर्ने भोटिङ राइट बाहेकको सम्पूर्ण अधिकार प्रयोग गर्ने गरी स्थायी बसोबास अधिकार दिने र उहाँहरूले त्यो अधिकार बमोजिम 7 वर्षमा यदि नेपाल नै बसेर र नेपाली नै हुँ भनेर आफूलाई 7 वर्षमा स्वीकार गरेको खण्डमा र त्यो देखिएको खण्डमा चाहिँ त्यो स्थायी बसोबास पत्रको आधारमा 7 वर्षपछि नागरिकता दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
जस्तो फिर्ता आइसके पछाडि फेरि पनि जस्ताको त्यस्तै पठाइरहँदाखेरि यो सत्ता पक्षको घमण्ड भयो भनेर पनि धेरैले भनेका छन्।
यसमा चाहिँ यो राष्ट्रपति जस्तो एउटा गरिमामय निकायबाट जुन टिप्पणीहरू भएको छ होइन, त्यसमा फिर्ता पठाइदिँदाखेरि पनि हाम्रो पार्टीको धारणा भनेको चाहिँ त्यो फिर्ता पठाउँदाखेरि राष्ट्रपतिले उठाएका कतिपय सवालहरू जस्तो सो घोषणाको सवालमा पनि हामीले हेर्छौँ भने महिलाको आँटको सम्मानको कुरा उहाँले गर्नुभएको छ र स्वयं महिला राष्ट्रपतिकै रूपमा उहाँले महिलाको सम्मानको रूपमा त्यो प्रश्न उठाउँदाखेरि त्यसलाई पनि सम्बोधन नगरिकन कमसेकम त्यही जस्ताको त्यस्तै पारित हुनुमा एउटा टिप्पणी होला, तर राष्ट्रपति जस्तो गरिमा, राष्ट्रपतिको गरिमालाई पनि ख्याल नगरिकन त्यो टिप्पणीलाई त ल यसको उत्तर चाहिँ यो हो है भनेर प्रतिनिधि सभाले त पठाउनु पर्थ्यो नि त, तर त्यो पनि नगरिकन गरिमामय राष्ट्रपतिको गरिमा राखिएन भन्ने हाम्रो ठहर छ।
मैले रवि सरलाई सोधेँ, जस्तो स्वतन्त्रहरू हामी एक भएर अगाडि बढ्न तयार छौँ, त्यो प्रयत्न गरिरहेका छौँ भन्नुभयो होइन, तर रमेश खरेलले नेतृत्व गरेको अहिले एउटा राष्ट्रिय स्वतन्त्र अभियान जुन उहाँहरूको छ, त्यसमा तपाईँलाई बरु अध्यक्ष भएरै नेतृत्व लिएर काम गर्नुहोस् आउनुहोस् भनेका छौँ, तर उहाँहरूले मान्नु भएन भन्नुभएको थियो एउटा कार्यक्रममा। त्यो विषय चाहिँ के हो?
अब कार्यक्रममा भनेको कुरा चाहिँ मलाई थाहा हुँदैन, मसँग भएको कुरा चाहिँ मलाई थाहा छ। पटक पटक म बसेकै छु, हामी अझै पनि संवादका लागि खुल्ला छौँ, भइरहेको छौँ। अब म एउटा राजनीतिक दलमा भएको मान्छे, म अर्को राजनीतिक दलमा जाने भनेर त्यो प्रस्ताव त मलाई त आएको छैन, तपाईँबाट सुने, त्यसो त मलाई थाहा छैन, त्यस्तो त ममा
उहाँले भन्नुभएको थियो त्यो प्रस्ताव गरेका छौँ, हामी एक भएर अगाडि बढौँ भने, तर मान्नु भएन भन्नुभएको थियो।
त्यस्तो होइन नि, त्यस्तो नमान्ने।
अब उहाँहरूसँग तपाईँहरूका एजेन्डाहरू।
मैले त भेट नै सार्वजनिक गरेको छु, म उहाँको घरमै गएर कुराकानी गरेको छु, एकपटक होइन पटक पटक कुराकानी गरेको छु। हामी मिल्न सकेको हदसम्ममा मिल्ने ठाउँहरू अझै बाँकी छन्, संवादहरू निरन्तर छन्, संवादहरू निरन्तर छन्। अब राजनीतिक दलका रूपमा हामीले आफ्नो खुट्टा टेक्नु जरुरी हुन्छ। एउटा राजनीतिक दल एउटा स्वतन्त्र गैर राजनीतिक उम्मेदवारका बिचमा भएको अन्तर चाहिँ त्यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। अहिले हामी हेर्नुहोस् न, सातै प्रदेशमा गएर हामीले भेलाहरू गऱ्यौँ, हाम्रो आफ्ना जिम्मेवारीहरू छन्, हाम्रो कामहरू हुन्छन्, हाम्रो आफ्नो सेड्युलहरू हुन्छ, त्यसभित्र रहेर त्यसको दायराभित्र हामी रहनुपर्ने हुन्छ। त्यसमा पनि हामी खुल्ला राखेका छौँ। अब यतिसम्म कि हामीले उम्मेदवारका लागि जो कोहीलाई पनि उम्मेदवारीका लागि आह्वान नै गर्नको लागि आजको यो हामीले विशेष गरेर यो पत्रकार सम्मेलनले त्यो जानकारी गराउन खोजेको कि हामी एकदमै खुल्ला छौँ। बहसमा सबै विषय सञ्चार माध्यममा सञ्चारकर्मीहरूलाई भनेको विषय र हामी सँगै अगाडि फेस टु फेस मसँग आँखामा आँखा जुधाएर अगाडि बसिएको र गरिएको कुरालाई मात्र म आधिकारिक मान्छु। बाहिर गएर गरिएको कुरालाई मैले कसरी आधिकारिक मान्न सक्छु? खुल्ला रूपमा कयौँ अवस्थामा कयौँ साथीहरूसँग हामी साथीहरूले कहाँ कुरा गरिरहनु भएको छ, कतिपय बैठकमा म आफै छु, अझै पनि संवादको सिलसिला जारी छ, कायम रहन्छ। यो यसलाई अहिले आत्तिनुपर्ने अन्यथा लिनुपर्ने केही पनि छैन। प्रयासहरू निरन्तर जारी भइरहेको छ, किनभने विभिन्न मानिसहरू देखिरहनु भएको छ, विभिन्न समूहबाट अलिक कम कम हुँदै आएको छ नि समूह। पहिला त धेरै दर्जनौँ थियो होइन, हामीले काठमाडौँ मात्र हेर्न भएन। अहिले हामीले गिनिएका चुनिएका सञ्चार माध्यममा देखिएका साथीहरूको मात्र कुरा गरेर हुँदैन, देशका अन्य ठाउँहरूमा पनि स्वतन्त्र अभियानहरू चलेको छ। ती कयौँ साथीहरू हामी कहाँ समेटिएका छन्। ती मानिसहरू सायद सञ्चार माध्यमले हामीले नचिनेका साथीहरू हुन सकौँला, तर क्षमताका हिसाबले, प्रयासका हिसाबले उहाँहरूलाई कम आँक्न सकिन्न, जुन भोलिका दिनमा देखिनुहुन्छ उहाँहरू। त्यस कारणले हामीले देखिएका साथीहरूसँगको संवाद, एकता, सहकार्यले मूर्त रूप नलिएको त्यो प्रक्रियामा गएको देख्यौँ होला। तर संवाद सम्पन्न भएका कयौँ साथीहरूको बारेमा हामीलाई थाहा छैन, किनभने उहाँहरू चिनिएको समूह पर्नु भएन। यो सबै क्रमलाई हामीले चाहिँ एउटा राजनीतिक दलका रूपमा निरन्तर अगाडि बढाएका छौँ।
एउटा कुरो म सोध्न पाउँछु, अब जस्तो नेपालमा शिक्षा अनिवार्य, सर्टिफिकेट डिग्री लेभलको रोजगार चाहिँ खाडी राष्ट्रमा, यो चाहिँ के भन्छ नि भोलि आउने दिनमा चाहिँ
यी
यो चाहिँ जिम्मेवारी चाहिँ कसरी लिन्छ?
तपाईँले भने जस्तै व्यक्तिहरूका कारणले नै हामी र अन्य व्यक्तिहरू, दलहरू नयाँ एउटा सिराबाट राजनीति सुरु गर्न आएका हुन्। यी र तपाईँले भन्नेभन्दा अझ बढी नै व्यक्ति छन्, आम मानिसहरूले भनिरहेका छन्, तिनैलाई प्राथमिकता दिएर हामीले यो कदम चालेका हौँ।
अनि कृषि अनिवार्य भनेको छ, उत्पादन पुगिएको छ, त्यो बजार पाउँदैन, त्यहाँ मल पाउँदैन भनेको ठाउँमा चाहिँ नि बाटोघाटो बनेको छ, त्यहाँ एम्बुलेन्स पाउँदैन र जहाँ हस्पिटल छ त्यहाँ
हो, यी सबै मैले अघि भने, यी सबै अहिले पत्रकार साथीहरूलाई अहिले पत्रकार मित्रहरूलाई हो, अहिले पत्रकार साथीहरूलाई,
पत्रकार साथीहरूलाई म
औषधि पाउँदैन।
अहिले पत्रकार साथीहरूको सकौँ, तपाईँसँगको अन्तर्क्रिया फेरि गरौँला, किनभने पत्रकार सम्मेलन भएको हुनाले।
भाइ, माननीय राजेन्द्र लिङ्गदेलको पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावी तालमेल हुने सम्भावना कस्तो छ?
तर
बाहिर हल्ला छ, यो विषयमा के भन्नु?
चुनावी तालमेलको विषयमा अब हामीहरू नयाँ राजनीतिक दल हौँ। कुनै पनि राजनीतिक दलसँगको चुनावी तालमेलका लागि न हामी कहाँ कसैको कुरा आएको छ, न हामीले कसैलाई संवाद बढाएका छौँ।
चुनावी तालमेल अब कुन ढङ्गको कुन अर्थको रहन्छ त्यो अब अहिले आज हामीले भन्ने कुरा होइन। कुनै पनि राजनीतिक दलबाट न हामीलाई प्रस्ताव आएको छ, न हामीले कुनै चुनावी तालमेलको प्रस्ताव गरेका छौँ।
प्रस्ताव आयो भने तालमेल हुन्छ।
प्रस्ताव आयो भने तालमेल, चुनावी तालमेल
हजुर, चुनावको लागि मिलेर जाने, अगाडि बढ्ने भनेर।
होइन, एउटा राजनीतिक दलका रूपमा त हामी त अहिले त आफ्नै उम्मेदवारहरूमै जोड लगाउँछौँ नि होइन। हामी आफ्ना उम्मेदवार हुन्छ कुनै पनि, जस्तो कुनै राजनीतिक दलले एउटा यस्तो क्षमतावान मान्छे चाहिँ उभ्याइदियो भने त्यस्ता मान्छे संसदमा जान्छ भने तालमेल गर्नै परेन नि। कुनै पनि राजनीतिक दलसँग त्यस्तो देखियो भने हामीलाई पनि लाग्न सक्छ, हामी त्यसमा पुनर्विचार त गर्न सकौँला नि। त्यो अवस्थामा चाहिँ हुन सक्ला। जस्तो कुनै राजनीतिक दलबाट अत्यन्त क्षमतावान नागरिकले रुचाएको, स्वच्छ छवि भएको, सबैले मन पराएको, लोकप्रिय पनि, र हामीले पनि यसो हेर्दा ओहो यस्तो मान्छे त संसदमा चाहिन्छ भन्यो भने त्यहाँ हामीले जोड बल लगाएर आफ्ना साथीहरू राख्ने सम्मको संवादमा हामी खुला हुन सक्छौँ। तर राजनीतिक तालमेल, पार्टी मर्जिङ यो भन्ने विषयमा अहिले हामी त्यो चरणमा छँदा पनि छैनौँ। हामी त्यसमा त्यति धेरै इन्ट्रेस्टेड छौँ। राजनीतिक दल चाहिँ हामी आफ्नै बलमा उभिनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यसको प्रस्ताव हामीले गरेका पनि छैनौँ, आएको पनि छैन।
र काठमाडौँ नगरपालिका महानगरपालिका अहिले दुर्गन्धित भएको छ, फोहोर उठेको छैन। तपाईँले एउटा स्टार्टअप माध्यम पनि, स्टार्टअप मार्फत पनि भन्नुभएको थियो बालेनकोमा पदमा जुन चाहिँ मेयर पदको लागि राजनीतिक भयो, फोहोरमा राजनीतिक भयो भन्ने कुरो तपाईँले स्टार्टअप मार्फत जानकारी दिनुभएको थियो। हामी सघाउँछौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई सघाउँछ भन्नुभएको थियो। अब त्यसको लागि के गर्नुहुन्छ
होइन, हामीले राजनीतिक दलहरूलाई एउटा दबाब दिनु पहिलो काम के हुन्छ भने यसरी हामीले देख्यौँ नि, विज्ञप्ति नै निकालेर कयौँ राजनीतिक दलहरूले यसमा कुराकानी गरे। अनि अब हामीले के भनेका हौँ भने तपाईँ एक्लै हुनुहुन्न, नागरिकहरूको साथ छ, हाम्रो पनि साथ छ। फोहोर सफा गर्ने कुरामा राजनीति पस्नु जरुरी हुँदैन। फोहोर आफैमा फोहोर हो, त्योभन्दा पनि फोहोर राजनीति कसैले गर्छ भने त्यस्तो राजनीति गर्नेको विरुद्ध हामी छौँ र त्यसलाई चिर्नको निमित्त तपाईँसँग सहकार्य गर्न, संवाद गर्न, सल्लाह गर्न, साथ दिनका लागि हामी ओपन छौँ भनेर भनेकै हौँ। हामी ओपन छौँ, कुनै पनि राम्रो कार्यका लागि साथ दिनका लागि हामी ओपन नै छौँ। अब अलिकति सहज हुँदैछ भन्ने कुराको समाचारहरू हामीले पाएका छौँ। यदि सहज नहुने कन्डिसन आयो र यदि त्यस किसिमको चाहिँ राजनीतिक चलखेल हुन थाल्यो, फोहोरमा पनि राजनीति हुन थाल्यो भने त्यसका विरुद्ध हामी छौँ र त्यसमा सघाउनको निमित्त हामी तयार छौँ भनेर भनेका हौँ। त्यसमा हामी कायम छौँ।
है? तपाईँले सातौँवटा प्रदेश भेला सम्पन्न गरेर अहिले काठमाडौँमा हुनुहुन्छ होइन, लगभग सकियो प्रदेश भेला। तपाईँले त्यहाँको जनताहरूले प्रतिक्रिया कस्तो पाउनुभयो? तपाईँले सातौँवटा प्रदेश घुम्दाखेरि होइन, एउटा रवि लामिछाने भनेपछि एउटा क्रेजै छ होइन, त्यो खालको प्रतिक्रिया पाउनुभयो कि भएन? जनताहरूले के भन्यो
म एकदमै राम्रो प्रतिक्रिया पाएँ। मैले मेरो हकमा मात्र होइन, सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा नै एकदमै धेरै उत्साहजनक प्रतिक्रिया पाएँ। मैले त प्रश्न पनि गरेँ, मलाई टेलिभिजनमा देखेको मान्छेलाई हेर्न मात्र आउनुभएको पो हो कि भनेर पनि सोधेँ, अन्तर्क्रियाहरू पनि गरेँ। होइन, हामी परिवर्तनकै पक्षमा तपाईँलाई सघाउनको निमित्त, तपाईँको राजनीतिक यात्रालाई नै सघाउन, सिङ्गो पार्टीलाई, घन्टी चुनाव चिन्हलाई, तपाईँका उम्मेदवारहरूलाई सबैलाई यो होल अभियानमा साथ दिनका लागि आएका हौँ भनेर भन्नुभएको छ उहाँहरूले। मलाई विश्वास छ यसमा उहाँहरू कायम रहनुहुनेछ। मैले पाएको प्रतिक्रिया असाध्यै उत्साहजनक छ। यहाँहरूले पनि देखि नै रहनु भएको छ। सञ्चार माध्यमहरूले, विभिन्न ठाउँका सञ्चार माध्यमहरूले ती समाचारहरू सम्प्रेषण गरेकै हुन्। त्यो समाचार पनि यहाँहरूमा आइपुगेकै छ होला, सही ढङ्गमै आएको भन्ने विश्वास छ मलाई। त्यस कारणले मैले एकदम उत्साहजनक पाएको छु।
है? यो राष्ट्रिय एउटा लास्ट प्रश्न, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी आह्वानका लागि के के चाहिन्छ र कस्तो खालको मान्छे हुनुपर्छ भन्ने कुरो, त्यो कुरो पनि बताइदिनु।
हस्, आज हामीले स्वच्छ छवि भएको इमान्दार मान्छे, भिजनरी, आफ्नो भिजनलाई कार्यान्वयन गर्न सक्ने योजना भएको, आफ्नो टिमलाई पनि त्यो कार्यान्वयन गर्न सक्ने टिमको क्षमता भएको, कुनै पनि किसिमको अपराधमा संलग्न भई समाज सजाय पाएको लगायतका स्वच्छ छवि भन्ने बित्तिकै त्यसले स्पष्ट पारोस् त्यो नभएको, आफ्ना नीति तथा कार्यक्रमहरू जुन आएका छन् र आउने हुन् ती कार्यक्रमहरूप्रति प्रतिबद्ध रहने, समाजलाई योगदान दिइसकेको वा समाधानलाई योगदान दिने इच्छा भएको त्यस्तो एउटा सक्षम एउटा व्यक्तिको अब हामी खोजी गरिरहेका छौँ। ती व्यक्तिहरू जो कोहीले पनि सहभागी हुन सक्छन्। अझ विशेष गरेर समावेशी सोच भएको व्यक्तिलाई लगायतका क्षमताहरू सहितको हामी खोजी गरिरहेका छौँ। हामीले त्यसमा सार्वजनिक गरिसकेका छौँ।
हस्, धन्यवाद।
हस् साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज पहिलोपटक हाम्रो कार्यालय पनि देखाउँ यहाँहरूलाई भनेर यहाँ पहिलोपटक हामीले कार्यालयमा गर्न पाएका थिएनौँ, पहिलोपटक गऱ्यौँ। यहाँहरूको उपस्थितिको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबै साथीहरूले चाहिँ आफ्नो नाम, नम्बर